यो सूर्यमुखी खेती अहिले चाहिँ मैले 2.5 बिघा जग्गा, मेरो दाजुको जग्गा हो, यसमा खेती गरिरहेको छु मैले। दाईको सबै परिवार अमेरिका हुनुहुन्छ। अब यो खेती चाहिँ मैले पूर्ण रूपमा प्राङ्गारिक विधिबाट गरिरहेको छु पहिल्यैदेखि। योभन्दा अगाडि हामीले चुकन्दर जर्मन पठायौँ यही बारीमा, त्योभन्दा अगाडि गाजर थियो, त्योभन्दा अगाडि फेरि सूर्यमुखी नै थियो। यसरी यो बालीको प्याटर्न चाहिँ चेन्ज गरेर गर्ने गरेका छौँ। खास गरेर हामीले चाहिँ सूर्यमुखी चाहिँ आफैमा हामीले नजानेर हो वा यसको लागत चाहिँ अलि बढी छ, महँगो पर्छ। अनि यसको जुन तेल हो, अहिले चाहिँ बजारमा हामी तेल बेचिरहेछौँ। हाम्रो चाहिँ काठमाडौँमा एउटा आउटलेट छ, अर्ग्यानिक, हाम्रो अर्ग्यानिक मार्ट छ, अर्ग्यानिक भेन्चर नाम गरेको टोखामा, त्यहीँबाट हामीले बेचिरहेछौँ। अब यो चाहिँ सामान्यतया बजारको तेलभन्दा महँगो पर्छ, त्यसले गर्दाखेरि पनि जो पाए त्यहीले चाहिँ किन्नुहुन्न। हामी 300 रुपियाँ केजीको दरले र तेल चाहिँ प्रति लिटर 800 रुपियाँको दरले बिक्री गर्छौँ। सबै किसिमका चाहिँ यो अवलोकन गर्न आउनेहरू हुनुहुन्छ होइन। धेरै जसो चाहिँ मैले देखेको टिकटक बनाउनुहुन्छ। अनि केही युवाहरू यो खेती कसरी गर्ने, यसलाई चाहिँ कति दूरीमा लगाउने, कहिले लगाउने, कहिले पाक्छ, यसको चाहिँ बिउ कहाँ पाइन्छ इत्यादि कुराहरू सोधेर अनि अब त म पनि गर्ने हो भन्नेहरूको सङ्ख्या पनि त्यत्तिकै छ। र अर्को कुरा भनेको यो अर्ग्यानिक तरिकाबाट गरेको, ए अर्ग्यानिक पनि त हुँदो रहेछ भन्ने खालको एउटा चाहिँ उहाँहरूले त्यो अनुभूति पनि गर्नुभएको छ। एकदम डिटेलमा त मलाई ज्ञान छैन होइन, यो कोलेस्ट्रोल फ्री के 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 भन्नुहुन्छ है, यो त अब सम्बन्धित विज्ञसँगै सोध्नुपर्छ। मलाई हाम्रोमा तोरी त्यति राम्रो हुन्न, त्यसैले हाम्रो घोलतिर चाहिँ मैले 20-22 वर्षदेखि नै यो सूर्यमुखीको खेती गर्छु। मलाई अलिकति लिबरले बिउ दिएपछि अनि बिचबिचमा गर्दै आएको थिएँ, तर यसरी चाहिँ भिजिटरहरूलाई यो चाहिँ पैसा लिएर अवलोकन गर्न दिएको चाहिँ यो दोस्रो पटक हो। यो चाहिँ ओपी भेराइटी नै हो, यसलाई चाहिँ हामीले फेरि पनि बिउको रूपमा प्रयोग गर्न सकिन्छ। तर यो बिउ चाहिँ हामीले यो तेलहन बाली अनुसन्धान कार्यक्रम सर्लाहीबाट, त्यहाँ सुभाष सुवेदी सर हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अनि उहाँले दिएको बिउ हो। किनभने हामीले 2 वर्ष अगाडि लगाएका थियौँ, 2 वर्ष अगाडिको बिउ त अहिले राम्रो हुने कुरो भएन, त्यो भएर हामीले चाहिँ फेरि अर्को बिउ, त्यही जातको बिउ चाहिँ लिएर आएर रोपेको हो। मङ्सिरको 2 गते र 3 गते रोपेको। अब यसको चाहिँ चैतको अन्तिमसम्ममा यसको उत्पादन। कृषि पर्यटनको रूपमा चाहिँ अहिले जोडियो भनौँ होइन। म कृषि र यो चाहिँ पर्यावरणीय मैत्री कृषि नै गर्थेँ होइन, तर अहिले के भने पर्यटन पनि जोडियो। हुन त मैले मेरो होमस्टे पनि छ सानो होइन, मैले यो कुरालाई पहिल्यैदेखि सोच बनाइरहेको हो। तर यसरी 2 वर्ष अगाडि हामी 4 जना साथीहरू मिलेर गरेका थियौँ भने अहिले चाहिँ अब उहाँहरूको कार्यव्यस्तताले म एक्लैले गरिरहेको छु। यो एकदमै राम्रो सम्भावना छ। धेरै कृषिमा धेरै पैसाको आशा गर्नु चाहिँ हुँदैन, तर यसमा चाहिँ आनन्दको कुरा हो होइन। धेरै भिजिटरहरूले अवलोकन गर्न पाउनु भएको छ। अनि मैले उहाँहरूसँग पनि सोध्छु कस्तो छ त, तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि उहाँहरूले चाहिँ के भने एकदम राम्रो लाग्यो, 100 रुपियाँमा यति धेरै आनन्द लियो भन्ने खालको कुरा नि गर्नुभएको छ। कतै कतैबाट अलिकति महँगो हो कि 100 रुपियाँ भन्ने कुरा पनि आउँछ। तर अब यसलाई हामीले यो क्षतिको अवस्था हेर्दाखेरि होइन र हाम्रो लगानीको अवस्थालाई हेर्दाखेरि यहाँ अहिले पनि 6 जना जति स्टाफ हुनुहुन्छ होइन, त्यो सबैको व्यवस्थापनको हिसाबले गर्दाखेरि र यो फेरि चाहिँ छोटो अवधिमा हुने हो नि त, यो 10 दिन जति यो चाहिँ राम्रै चल्छ, अनि 10 दिनपछि त फेरि यो चाहिँ फुल सुकेपछि त भिजिटरहरू आउनुहुन्न। ठ्याक्कै एकुरेट चाहिँ छैन, आज म यदि बेच्छु भनेर छैन, तर हाम्रो आउटलेटबाट दिनमा 2 लिटर 4 लिटर 2 लिटर 4 लिटर चाहिँ बिकिरहेको हुन्छ। एक वर्ष भरिमा 1.5 वर्षभरिमा चाहिँ यो हाम्रो उत्पादन चाहिँ हामी खपत गर्छौँ। हाम्रो चाहिँ के भने भूगोल कस्तो खालको छ भने एउटा चाहिँ विविधता भएको भूगोल छ होइन। हरेक भूगोलमा चाहिँ फरक फरक खालको कृषि पद्धतिहरू अवलम्बन गरेर उत्पादनहरू गरेर होइन नेपाललाई चाहिने उत्पादन लिएर बाँकी निर्यात गर्न सक्ने अवस्था छ। त्यो कुरामा कृषि विज्ञहरूको परामर्श लिएर नीति निर्माता।
निर्माताहरूले अगाडि बढाउनु भयो भने एकदमै धेरै सम्भावना छ। अब हेरौँ, अब नयाँ उत्साह जोस जाँगरका साथ आएको नयाँ सोचको सरकार पनि बन्दैछ होइन, आशा गरौँ। किन्छ भने पश्चिमतिर घाम हुँदा थोरै फर्किन्छ, तर म्याच्योर्ड भइसकेपछि धेरै युवाहरूले के भनेर सोध्नुहुन्छ भने मेरो पनि जग्गा छ, मेरो बुवाको जग्गा छ, अब म यो खेती गर्छु भन्नेहरू पनि धेरै हुनुहुन्छ। बिउ कहाँ पाइन्छ, कसरी लगाउने, दूरी कति हो होइन, अनि त्यस कुन सिजनमा लगाउने भन्ने जिज्ञासा चाहिँ उहाँहरूमा धेरै छ। उहाँहरूलाई के भने यो हुन्छ, राम्रो सम्भावना छ, तपाईँ लगाउन सक्नुहुन्छ होइन। र अब फेरि के भने सबैले सूर्यमुखी नै लगाउनु पर्छ भन्ने पनि छैन, यस्ता सूर्यमुखी जस्ता धेरै अपर्च्युनिटीहरू छन् होइन, धेरै बालीको सम्भावनाहरू छ र हामीले त्यो चाहिँ गर्न सक्छौँ।